सर नमस्कार।
नमस्कार।
हजुरलाई के समस्या थियो? प्यारालाइज हुनुहुन्थ्यो?
मेरो यो लेफ्ट खुट्टाको चाहिँ अलिकति प्रब्लम थियो।
देब्रे खुट्टामा प्रब्लम थियो, त्यसले गर्दा यो वकरमा हिँड्नु भएको हो। अनि अहिले कस्तो छ हजुरलाई?
अहिले आज 3 दिन भयो। अलिकति भन्दा पनि निकै नै सन्चो, दुख्नु ओर्नु चाहिँ निकै हटेको।
दुख्न हटेको छ? देब्रे खुट्टामा प्रब्लम, हजुर प्यारालाइज होइन?
प्यारालाइज चाहिँ होइन जस्तो लाग्यो।
देब्रे खुट्टामा प्रब्लम हो है।
खुट्टा।
हजुरले वकर छोड्न त सक्नु भएको छैन? वकर चाहिन्छ हिँड्नलाई? अझै पनि चाहिन्छ होइन? पहिलाभन्दा धेरै कम्फोर्टेबल भएको छ हिँड्नलाई अहिले?
कम्फर्टेबल कम्ती।
कम्ती पहिलाभन्दा। ठिक छ, राम्रो कुरा हो। कति दिन आउनु पर्यो?
3 दिन।
3 दिन आउनुभयो। आजबाट छुट्टी भयो, घरमा गएर गर्नुपर्छ है।
हजुर, घरमा गर्छ।
हामीले सिकाएर पठाउँछौँ, नबिगारिकन गर्नुहोस्। केही हेल्प चाहियो भने हामी छँदैछौँ होइन। अनि यहाँ उपचार गर्दाखेरि हजुरले औषधिको प्रयोग त भएन? जब सबै जे जे भयो यही हातका चुम्बकहरू यिनै हुन्?
हजुर, सबै यही नै छ।
यहीबाट सन्चो भइरहेछ है। ठिक छ। अब हजुरको जिम्मेदारी भनेको के हो भने अब हामीले यो क्याम्पमा डायग्नोज गरिदिन्छौँ कि बिरामीलाई समस्याको जति पनि प्रब्लम छ त्यो अनुसार हातका पोइन्टहरू कहाँ कहाँ लगाउने, कस्तो कस्तो चुम्बक लगाउने भन्ने कुरो यहाँबाट कन्फर्म हुने हो। अब रियल ट्रिटमेन्ट भनेको हजुरको घरमा गएर केही दिन लाउनु पर्ने जुन लेखिदिनु भएको छ नि, त्यसलाई हजुरले नबिगारिकन लगाइदिनु पऱ्यो। कन्फ्युजन केही भयो भने हामी छँदैछौँ, सोध्नु होला, हजुरलाई सन्चो हुन्छ है। हस् हस्, धन्यवाद, धन्यवाद।